पल शाह र उनका समर्थकमाथि खनिन् पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा। हजुर दर्शकबिनहरू, आज हामीले यसैको बारेमा चाहिँ चर्चा गर्दैछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा के लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अभिनेता पल शाह प्रकरणमा मौन रहेका सेलिब्रेटी बिस्तारै बोल्न थालेका छन्। सेलिब्रेटीका धारणा सार्वजनिक हुने क्रममा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले आफ्नो धारणा सामाजिक सञ्जालमा राखेकी छिन्। उनले एक वयस्कले नाबालिगमाथि यौन सम्बन्ध स्थापित गर्ने कानुन विपरीत रहेको उल्लेख गर्दै नाबालिग पीडितको पक्ष लिएकी छिन्। खतिवडाले कानुनको सम्मान गर्दै भनेकी छिन्, यस्ता कानुन वयस्कहरूलाई नाबालिगको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छन् वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन। उनलाई पछिल्लो समय चर्चामा रहेका पल शाह प्रकरणपछि आएका प्रतिक्रियाले अचम्ममा पारेको छ। उनी भन्छिन्, मलाई अझै विश्वास लागिरहेको छैन कि मानिसहरू एक नाबालिगको साटो 30 वर्ष नाघिसकेका व्यक्तिलाई समर्थन गरिरहेका छन्। उनी प्रश्न गर्छिन्, त्यो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईले कल्पना गर्नुभएको छ? उनले पीडितका बारेमा नानाथरी धारणा बनाउनेलाई नाबालिगसँगको यौन सम्बन्धबारे किन कानुन बनाइएका भनेर गुगलमा सर्च गर्न आग्रह समेत गरेकी छिन्। खतिवडाले नाबालिगका लागि प्रार्थना गरेकी छिन्। उनी भन्छिन्, यस्तो घृणा सहन असाध्यै नै गाह्रो हुन्छ। आत्मबल बलियो राख्नु, हामी तिम्रो साथमा छौँ बहिनी। नाबालिकासँग यौन सम्बन्ध स्थापित गर्नु अपराध हो, यसमा कुनै यदि र तर लागू हुँदैन। पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्। उनी अगाडि भन्छिन्, उसले यसो गर्न चाहेकी थिइन् भन्नुहुन्छ भने तपाई पीडकलाई साथ दिँदै हुनुहुन्छ। यदि नाबालिगले नै यसो गर्न चाहेकी छिन् भने हुन्न भन्ने काम वयस्कको हो, किनभने यहाँ पीडित केही निर्णय गर्नका लागि असाध्यै सानी छिन्, जबकि पल उनीभन्दा धेरै नै उमेरका थिए। यसले उमेर, शक्ति र नियन्त्रणमा इलिगल डाइनामिक्स बन्ने गर्छ। आजकल धेरै नाबालिगले आफूभन्दा निकै पाको उमेरका पार्टनरसँग यौन सम्बन्ध स्थापित गरिरहेका छन्, जसले उनीहरूको जीवनभरि नै गहिरो घाउ बनाइदिएको हुन्छ। त्यसैले यस्ता कानुन बनाइएको हो। यसले नाबालिग केटाकेटीको फाइदा उठाउन खोज्नेहरूलाई खबरदारी गर्छ। यो मुद्दा धेरैका लागि जागरुकताको माध्यम र धेरैका लागि पाठ बन्नु पर्दछ भनेर उनले चाहिँ अगाडि यसरी चाहिँ उनले भनेकी छिन्। र यो सम्पूर्ण सुनिसकेपछि तपाईलाई के लाग्छ? जुन अभिव्यक्ति पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पल शाहको विरुद्धमा जुन दिएकी छिन्, यानि कि पल शाहको समर्थनमाथि उनी चाहिँ खनिएकी छिन्, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँको मनमा के लागेको छ त्यो चाहिँ जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्कार।